आँखा गोजीमा हालेर हिँडेपछि त।
आँखा गोदामा हाले मान्छे हो क्या हो भने।
हो।
आँखा पाखा हेरेको होइन।
गोजामा हाले।
यो पलासी यो तिरपाल के अरे तिरपाल हो क्या त्यो आगोमा हाल्ने त्यसलाई बटार्ने हो कि टिप्ने दिने हो मुसाल काट्ने क्या हो? यिनीहरूलाई सब उखेल्नु पऱ्यो, यिनी सब फाल्नु पऱ्यो। अनि अब के छ नि?
प्याज लगाए, प्याजको बिउ ल्याइ लगाइदिनु है यो मुलाको त्यो।
प्याट्ट प्याट्ट भाँचिन्छ त्यहाँ। किन तँलाई कहाँ जान जान्छ कसैले बोल्ला देखाउनु।
यिनी डोरा लगाउने कि कता हालिएको थिएँ सुन्दा।
किन मोटा छ नि त, अनि कहाँ लगाउने? त्यति मोटा डोरा कहाँ लगाउने हो? भाँचिहाल्छ।
मोटा जान्न त मोटामा।
मोटा डोरामा त्यो त भाँचिहाल्छ त मम्मी। यो कौलो त हुन्छ त। यो प्याट्ट प्याट्ट गयो भने त सकिएको त नि। यही डोरा ल्याउँछु क्या म भोलि, उयो त्यस्तै गरेर गरौँला। अहिले म काट्न देऊ, यो काटेर यो आज पालाको औषधि हानिदिन्छु। त्यसपछि नि।
आलुमा पनि हाल्ने हो क्या?
के पाला? आलुमा पर्दैन अहिले, आलु ठिक छ।
अझ फलिसकेको छैन।
त्यो त आलु ठिक छ अहिले, बरु यसमा अलिकति उ भएको छ क्या।
यी पाला लाग्यो।
त्यो त पाला लाग्नु जस्तो पऱ्यो। यसमा चाहिँ हालिदिन्छु अलि यो पात काटेर। त्यत्तिकै हान्दैन, त्यत्तिकै हान्यो भने काम छैन। त्यो पात कटिङ गरेर हान्छु, त्यत्तिकै हान्यो भने धेरै लाग्छ नि त। यो गुम्सेर पनि पाला लाग्नु जस्तो गरे क्या। यो खुल्ला भयो भने त लाग्दैन, हावा पास भयो।
गुम्से लाग्यो त्यहाँ कुरा पनि बिहान कस्तो गरे हुन्छ चिसो।
त्यो त अनि छिटै सुक्नु पऱ्यो त, सुक्ने ठाउँ पाउनु पऱ्यो त। अनि चिसोको त गऱ्यो हावाले,
बिच बिचमा पात मरिरह।
यो हावा
आलुका पनि मरिरहेको छ पात, त्यसलाई पनि यो छरबाट त्यताबाट पनि सर्दै अब यो।
भारी छैन कि त्यस्तो गाह्रो पिरो केही पनि छैन मान्नुपर्ने।
माटो फालेको छैन आलु बस्ती फलेको छैन क्या।
दुई ट्राली हुन्छ नि एकचोटि आलु।